नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आज संवादको निम्ति मसँग हुनुहुन्छ वरिष्ठ चार्टर अकाउन्टेन्ट रत्न संसार श्रेष्ठ। उहाँ ऊर्जाको विषयमा गहिरो गरी अध्ययन गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ। देखिएका समस्या र निर्माण गर्नु योजनाका विषयमा उहाँले विभिन्न अध्ययनका काम र त्यसका विश्लेषणका कामहरू गरिरहनु भएको हुन्छ। अहिले नेपालमा ऊर्जामा उत्पन्न भएका बहस र निर्माण गर्नुपर्ने योजना, मूलत यिनै विषयको वरिपरि रहेर उहाँसँग आज म संवाद गर्दैछु। सर, स्वागत छ।
धन्यवाद, नमस्ते।
संवाद कहाँबाट सुरु गरौँ भने यो विद्युत प्राधिकरणमा कुलमान घिसिङको बर्खास्ती, बर्खास्तीपछि हितेन्द्र शाक्यको नियुक्ति, भारतले नेपालमा रातिको समयमा चाहिँ विद्युत कटौती गरेको अवस्था र भारतकै ऊर्जा मन्त्री नेपालमा भ्रमण गरिरहेको अवस्था, यी सब घटनाक्रमलाई चाहिँ कसरी हेर्ने हो?
तपाईँले यो समयक्रमलाई चाहिँ अलिकति यो अलिक तलमाथि भयो। सुरुमा चाहिँ भारतले बिहान 6 बजेदेखि साँझ 5 बजेसम्म र राति 11 बजेदेखि बिहान 4 बजेसम्म दिन्छु भनेको थियो मात्रै। अनि त्यसमा बिहान 5 बजेदेखि दिउँसो 11 बजे, के अरे 5 बजेदेखि साँझ 5 बजेदेखि राति 11 बजीसम्म दिन्न भनेको थियो। पछि त्यसलाई फेरेर तपाईँको सुरुमा अझ सजिलो हिसाब भनौँ, सुरुमा उसले सूर्योदयदेखि सूर्यास्तसम्म दिन्छु भनेको थियो, बिहान 6 बजेदेखि साँझ 6 बजीसम्म
भनेको त्यही त हो नि, रातिमा दिन्न भनेको त हो नि, होइन र?
हो। अब एउटा सरोजजी, राति भन्नेलाई परिभाषित गर्नुपर्छ।
ठिक छ, त्यसको व्याख्यामा नजाउँ अहिले, आज ऊर्जाको कुरा गरौँ।
नै नै होइन, नै नै तपाईँको दर्शकलाई बुझ्नु जरुरी छ। रातिको परिभाषा के हो भने नेपालमा माग, उच्चतम माग हुन्छ साँझ परेपछि बेलुका 10 बजेसम्म, त्यसपछिको राति माग छैन, राति वास्तवमा आवश्यक छैन। त्यसैले सुरुमा चाहिँ सूर्योदयदेखि सूर्यास्तसम्म दिन्छु भनेको थियो। पछि तपाईँले जुन यो दुईजना व्यक्तिको नाम लिनुभयो, म नाम लिइरहन चाहन्न, तर त्यो जुन फेरबदल भयो प्राधिकरण, त्यसपछि चाहिँ उसले यो राति पनि दिने मान्यो। तपाईँको राति 11 बजेदेखि बिहान 4 बजीसम्म दिन्छु भनेको छ। तपाईँको बुझाइ र मेरो बुझाइमा फरक। यो जुन प्राधिकरण फेरबदल भयो भन्नुभयो नि, त्यसपछि राति 11 बजेदेखि 4 बजीसम्म दिनु भयो। वास्तवमा यो हामीलाई चाहिने ऊर्जा होइन। राति अधिकांश नेपाली बत्ती निभाएर सुत्छन्, कुनै पनि उद्योग सञ्चालन हुँदैन। तपाईँको टेलिभिजन राति चल्छ मलाई थाहा छैन, तर पनि काले उही नयाँ प्रोग्राम गरेर के मात्रै हुन्छ, उद्योग त सञ्चालनै हुँदैन। तपाईँको नेपाल उद्योग 2 सिफ्टमा पनि सञ्चालन हुँदैन, 3 सिफ्टको कुरै छैन। त्यसले गर्दाखेरि यो राति 11 बजेदेखि 4 बजीसम्म हामीलाई आवश्यकै थिएन, त्यो उसले थपिदिएको छ। त्यसैले त्यो उसले दिएर हामीलाई कुनै एहसान गरेका छैन, त्यो कुनै तात्विक होइन। तर घटनाक्रम चाहिँ कसो हो भने पहिला सोलर आवर्स मात्रै सूर्योदयदेखि सूर्यास्त मात्रै दिन्छु भनेको थियो, पछि 11 बजेदेखि 4 बजीसम्म दिन्छु भन्यो, बिहान 4 बजीसम्म दिन्छु भन्यो। भनेपछि यदि कुनै राति उद्योग चलाउने छ भने उसलाई राहत हुने अवस्था भएको हो। तर सरोजजी, मूल प्रश्न चाहिँ के गर्नु पर्यो भने हाम्रो यो देश धेरै कुरामा आयातमा निर्भर छ। नेपालमा उत्पादन दाँत कोट्याउने सिन्का पनि हुँदैन, टुथपिक पनि हुँदैन। तर जलविद्युत त्यस्तो वस्तु हो जुन नेपालमा मनगै उत्पादन हुन सक्थ्यो। तर अवस्था के छ भने हिउँद आयो, सुखायाम आयो, इन्डियाकोलाई गुहारेर खुट्टा ढोगेर बिजुली माग्नु परेको छ। उसको तजबिजमा ए यति बेला दिन्छु यति बेला दिन्न भन्छ। अहिले पनि तपाईँको दिइरहेको तर पिक आवरमा दिइरहेको छैन, साँझ 6 बजीदेखि राति 10 बजीसम्म दिइरहेको छैन उसले। त्यति बेला चाहिँ हामीलाई सबभन्दा जरुरी हो। अनि बर्खामा फेरि के हुन्छ, बर्खा आयो, बिजुली बढी उत्पादन हुन्छ, अनि फेरि उसको गएर घोप्टो परेर लम्बचार परेर हजुर लिइदिनु पऱ्यो बिजुली भन्छौँ। अनि उसले के भन्छ, फल्नाले लगानी गरे हामी लिन्नौँ, फल्ना ठेकेदार भए हामी लिन्नौँ, फल्ना देशबाट यो के अरे मसिन उपकरण उपयोग गरे भए हामी लिन्नौँ भनेर रोजी छानी गरेर हैरान गर्छ।
अनि उसले हामीलाई महँगोमा बेच्छ, हामी उसलाई सस्तोमा बेच्छौँ। अब मेरो भनाइ के भने उदाहरणको लागि देशमा नेपालमा कोइला निकै निम्न स्तरमा मात्रै उत्पादन हुन्छ। अब कोइला सकभर उपयोग नगर्नु जाए तर चाहिने नै छ भने आयात नगरी सुख भएन। तर जलविद्युत त्यस्तो चिज हो जुन हामीले नै उत्पादन गर्न सक्थ्यौँ, हामी आवश्यकता अनुरूप उत्पादन गरिरहेका छैनौँ। फेरि उत्पादन गर्ने तरिका पनि गलत छ। किनभने अहिले तपाईँको जडित क्षमता 3400 मेगावाट कति छ भन्छन् जडित क्षमता, तर अहिले सुखयाममा 1000 मेगावाट उत्पादन हुँदैन। बर्खा आयो बिजुलीको बाढी आउँछ, नदीमा बाढी आउँछ, बिजुलीको पनि बाढी आउँछ, अनि खेर जान्छ, अनि खुट्टा मोल्न जान्छौँ। अनि सुक्खायाम आयो बिजुली हाहाकार हुन्छ, फेरि खुट्टा मोल्न जाने। ए बाबा, अरू थोकमा परनिर्भर भए तापनि जलविद्युतमा त आत्मनिर्भर हुन कोसिस गर्न सकिन्थ्यो नि, असम्भव कुरा त होइन। तर त्यो गर्ने हाम्रो लक्ष्य बनाएन। यो के भयो भने सुरुदेखि नै यो मैले धेरै ठाउँमा धेरैचोटि भनिसकेको छु, यो पञ्चायतको अन्त्यतिरदेखि नै सन् 1988-89 देखि नै तपाईँको बिजुली निर्यात गरेर देश समृद्ध हुन्छ भन्ने सोम शर्मा सपनाको खेती गरियो, त्यो नै भाष्य बन्यो। अनि त्यही भाष्यमा टेकेर अहिले सबै काम भइरहेछ। अहिले अब यो तपाईँको 1 32 33 3400 मेगावाट जडित क्षमता उत्पादन 1000 मेगावाट किनभने बर्खामा चाहिँ भारतमा बेच्न पाइन्छ भनेर। ए भारतमा सस्तोमा बेच्न पाइन्छ भने दङ्ग पर्ने त मूर्खता हो नि। त्यही भारतमा हिउँदमा महँगोमा ल्याउने कुनै पनि व्यापार गर्ने संस्थाले त्यस्तो मूर्खता गर्दैन। कुनै व्यापारीले गर्छ सस्तोमा बेचेर महँगोमा किन्ने काम गर्छ? गर्दैन। त नेपाल भन्ने देशले त्यो गरिराखेको छ। नेपालले त के गर्नु पर्थ्यो भने देशको आवश्यकता अनुरूप जलविद्युत आयोजना बनाएर आत्मनिर्भर हुने, स्वावलम्बी हुने। अब फेरि यो भनिरहँदाखेरि अब भर्खर आज होइन भूकम्प दिवस मनाएको, यो भूकम्प दिवस मनाउँदाखेरि म के सम्झना आउँछ भने तपाईँलाई आउँछ कि आउँदैन, भूकम्पको लगत्तै भारतले नाकाबन्दी गरेको थियो, याद छ? भदौदेखि ए असोजदेखि तपाईँको 72 साल हो, 72 साल असोज नाकाबन्दी गरेको थियो। त्यो चौथो पटकको नाकाबन्दी हो। भारत चाहिँ भर पर्न लायक छिमेकी राष्ट्र होइन, उसले मौकामा पिठ्युमा छोडेर घोपिहाल्छ भने ठिक छ बाबा, अरू चिजमा भारतमाथि परनिर्भर भयौँ, मलाई गुनासो छैन। तर जलविद्युत जस्तो चिजमा बर्सात आयो लौ लौ किनिदियो किनिदियो भन्न गयो, अनि हिउँद आयो लौ लौ बेच्यो बेच्यो भन्न गयो, त्यो गर्न आवश्यक थिएन। यसको अब अरू पाटोहरू कुरा गर्नुपर्छ। अब अहिले नै पनि तपाईँले प्रश्न गर्नु तपाईँको त्यहाँ होला, अहिले नै अब तपाईँको सरकार, नेपाल सरकारले 10 वर्षमा 28,500 मेगावाट उत्पादन क्षमता पुर्याउने, 13,500 मेगावाट देशमा आन्तरिक खपत गर्ने, 50 मेगावाट निर्यात गर्ने भनेको छ। म तपाईँलाई एउटा आश्चर्यजनक आँकडा दिन्छु। मैले यो रिपोर्ट पनि त्यही कारण ल्याएको, यो म जहाँ पनि बोकेर हिँड्छु। यो 28,000 मेगावाट उत्पादन क्षमता पुर्याउन 49 अर्ब डलर लाग्छ भनेको छ नेपाल सरकारले जारी गरेको आँकडा अनुसार। अब जुन 15,000 मेगावाट निर्यात गर्छु भनेको छ नि, त्यो बिजुली नेपालमै उपयोग गर्ने हो भने अब बत्ती बालेर त उपयोग हुँदैन, उद्योग धन्दा उपयोग गर्ने हो भने यो तपाईँको यो अमेरिकी सहयोग नियोगले गरे प्रतिवेदन छ। यसले के भन्छ भने एक युनिट बिजुली उपयोग गर्यो भने त्यो बिजुलीले अर्थतन्त्रमा 86 सेन्ट मूल्य अभिवृद्धि गर्छ भने एक वर्ष तपाईँको त्यो उसले निर्यात गर्छु भनेको 15,000 मेगावाट नेपालमै उद्योग धन्दामा खपत गराउने हो भने नेपालमा 49 अर्ब डलरको मूल्य अभिवृद्धि एक वर्षमा। त्यो बनाउनु लागत लाग्छ 49 अर्ब जान्छ, एक वर्ष मूल्य अभिवृद्धि 49 अर्ब हुन्छ। यो पाटोमा उनीहरूको ध्यान छैन। अझ यसमा पनि अब उनीहरूले के भन्छ भने देशमा खपत हुँदैन, उद्योग धन्दा छैन भन्छ। तपाईँसँग मैले अगाडि पनि एउटा भने तपाईँलाई कति याद छ, अहिले उदाहरणलाई अमेरिकामा, संयुक्त राज्य अमेरिकामा तपाईँको यो डेटा सेन्टरहरू छ।
जहाँ चाहिँ तथ्याङ्क पुरुषोत्तम हुन्छ अनि आर्टिफिसियल इन्टेलिजेन्स ट्रेन गरिन्छ, सञ्चालन गरिन्छ। त्यस्तो डेटा सेन्टरले नयाँ खडा गर्नलाई बिजुली लाइन पाउन 7 वर्ष कुर्नुपर्ने अवस्था छ। बिजुली छैन। संयुक्त ट्रम्पको देशमा बिजुली छैन नयाँ डेटा सेन्टर खोल्नलाई। अनि तपाईँलाई मैले भनेको थिएँ, त्यो अमेरिकामा डेटा सेन्टर सञ्चालन गर्न चाहनेलाई नेपालमा निम्ति आएर यहाँ खोल्न दिने हो भने तपाईँको यो 15,000 मेगावाट बिजुलीले देशलाई 86 अर्ब डलर वार्षिक आम्दानी हुनसक्छ। यो पाटो तर तपाईँको बिजुली साँच्चै निर्यात गरेर आउने भनेको त तपाईँको वर्षमा 1 अर्ब डलर आउँदैन। त्यसो भने त्यो मुनाफा हुँदैन। 1 अर्ब डलरमा त खर्च पर्च कटाउनु पऱ्यो भने बिजुली भन्ने चिज चाहिँ जति बढी देशमा उपयोग गर्यो उति देश समृद्ध हुन्छ। म अर्को उदाहरण दिन्छु तपाईँलाई, कतारको। नेपालीहरू मरिहत्तेर कतार जान्छन्, किन? किनभने त्यहाँको के अरे प्रति व्यक्ति आम्दानी धेरै छ। त्यहाँ कति थाहा छ तपाईँलाई? त्यहाँ प्रति व्यक्ति आम्दानी 1 लाख डलर छ। हाम्रो कति छ मसँग नहुन्छ। अनि उनीहरूको प्रति व्यक्ति बिजुली खपत 1 लाख युनिट छ, हाम्रो 400 युनिट छ, उसको 1 लाख युनिट छ। अनि कतार समृद्ध नभएर नेपाल समृद्ध हुन्छ? बिजुली निर्यात जस्तै अब भुटानको उदाहरण दिनुहोस्। भुटानमा अहिले यही बिजुली निर्यात गरेर हाइड्रो डलर बाढी आउँछ भन्नेहरूले भुटानको उदाहरण दिने गर्छन्, जुन गलत हो। भुटानमा प्रति व्यक्ति बिजुली खपत अहिले 12,000 युनिट छ, 12,401 युनिट छ। हाम्रो जम्मा 400 युनिट छ, उनीहरूको 12,401 युनिट छ। बिजुली उपयोग गरेर धनी भएको हो भुटान। भुटानमा ऊर्जा सघन उद्योग थुप्रो छ, एल्युमिनियम, बक्साइट के के उद्योगहरू छ। हामी त्यता गएनौँ। मूल कुरो के भने बिजुली भनेको जति देशभित्र उपयोग गर्यो त्यति देश समृद्ध हुन्छ। बिजुली अब फेरि त्यसैलाई भनौँ न, अब निर्यात गर्ने भनेको कहाँ नेपालले? भारतमै हो। अनि भारतले बिजुली किनेर लगेर खोला त बगाउँदैन। भारतले गर्ने के? उद्योग धन्दा उपयोग गर्ने। अब भारतमा त्यो बिजुली लगेर उसले उद्योग स्थापना गरेपछि भारतमा थप औद्योगिकरण हुने भयो, रोजगारी सिर्जना हुने भयो, उत्पादन वृद्धि हुने भयो, अनि अब आयात पनि स्थापना हुन्छ, निर्यात गर्ने भयो। भारतको अर्थतन्त्रमा मूल्य अभिवृद्धि हुने भयो। जुन मैले 86 सेन्टको कुरा गरेँ नि, त्यो 86 सेन्ट त उसले फाइदा पाउने भयो। हामी निर्यात गर्छौँ 6-7 सेन्टमा, त्यसो उसले 86 सेन्ट पाउने भयो। हामीले के गर्नु पर्थ्यो त भने हामी आफैले उपयोग गरेर त्यो 86 सेन्ट नेपालमै रहोस्। तर अवस्था दयनीय छ। जस्तै अब यो होङ्सी सिमेन्टको उदाहरण दिन्छु जेलबीमा, 2.5-3 वर्ष अगाडि बल्ल तल होङ्सी सिमेन्टले तपाईँको 30 मेगावाट बिजुली पायो। उसलाई अझ अर्को 50 मेगावाट चाहिन्छ, दिन सकेका छैन, प्रसारण लाइन छैन। नेपालमा कसैले उद्योग धन्दा चलाउने हो भने बिजुली पाइँदैन। अब यो नियममा के के गर्नुपर्छ त्यो मलाई थाहा छैन, सजिलो छैन नयाँ उद्योग स्थापना गर्नलाई। अब सञ्चालनमा रहेको उद्योगले त बिजुली पाइरहेको छैन। अब 3-4 वर्ष अगाडि त होङ्सी सिमेन्टले डिजेल प्रयोग गरेर सिमेन्ट उत्पादन गरे पनि उसले गर्व गर्थ्यो। नेपाल जस्तो देशमा सिमेन्ट उद्योग खुल्या छ, डिजेलले सिमेन्ट उत्पादन गरे पनि गर्व गर्थ्यो। त्यो त हामीले लाज मान्नुपर्ने कुरा हो। अब फेरि त्यो कसरी हेर्नुहोस् भने तपाईँको यो जुन बिजुलीको प्रसारण र वितरण नेटवर्क सञ्जाल छ, तपाईँको ठुला सहरमा छ, तराईका केही सहरमा छ। अब भन्नुहोस् न तपाईँको अब यो सुनसरी मोरङ औद्योगिक करिडोर भयो, अनि यो बाह्र पर्सा औद्योगिक करिडोर भयो, अनि पछि तपाईँको रूपन्देही भैरवा लुम्बिनी औद्योगिक करिडोर भयो, अनि बाँकीमा भयो। अब यो तपाईँको होङ्सी सिमेन्ट नवलपरासीमा त्यहाँ प्रसारण लाइनसम्म पूर्वाधार नभएको हुनाले उसलाई बिजुली मागेर दिन सकेका छैन। अवस्था त्यो छ। यदि तपाईँको पूर्वाधार व्यापक रूपमा बनाइदिने हो भने अहिले नेपालमा पुँजीको अभाव छैन। वार्षिक तपाईँको 12 खर्ब डलर तपाईँको रेमिट्यान्स आइरहेछ। त्यो जुन रेमिट्यान्स पठाउने ल्याउनेले अहिले के गरिरहेछ भन्दाखेरि के भन्छ, अनुत्पादनशील उपयोग गरिरहेका छन्। घर जग्गा किन्ने, महँगा महँगा फोन किन्ने गरिरहेछ। तपाईँको त्यो रेमिट्यान्सको पैसालाई देशको औद्योगिकरणमा पूर्वाधार विकासमा लगाएको भए देश धेरै अगाडि पुग्थ्यो। अहिले यसरी भन्नुहोस् न, नेपाल अहिले 753वटा पालिका छ। 753वटै पालिकामा औद्योगिक स्तरको अहिले यिनीहरूले 99% जनताको बिजुलीमा पहुँच भन्छ। त्यो चाहिँ मोबाइल चार्ज गर्ने मात्रै हो, उद्योग सञ्चालन गर्ने होइन। मैले होङ्सी सिमेन्टको उदाहरण दिएँ। तराईमा होङ्सी सिमेन्टमा तपाईँको पूर्वाधार अभाव, बिजुली पाएको छैन भने अब बाँकी ठाउँमा कुरै गर्नु परेन। भने यदि 753वटै पालिकामा औद्योगिक स्तरको बिजुली उपलब्ध गराउने हो भने तपाईँको यो रेमिट्यान्स पठाउनेहरूले व्यापार उद्योग त थाल्छन्। अहिले थालेको उदाहरण छ, फर्केर आउनेहरूले ल्याएको पैसाले के के त गरिरहेछन्, तर त्योभन्दा ठुलो स्केलमा गर्न सक्थे। त्यो कहिले सोच भएन। सोचै एकदमै दरिद्र, यो बौद्धिक दरिद्रको पराकाष्ठा छ के बिजुली निर्यात गरेर धनी हुन्छ भन्ने। तपाईँको प्रश्न के त म कहाँ पुगिसकेँ।
ठिक छ, तपाईँलाई खास प्रश्नभन्दा उत्तरतर्फ केन्द्रित हुनुहुन्थ्यो, मैले त्यसैले तपाईँलाई फ्लो दिएँ। अब नेपालको ऊर्जा क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ भन्ने सन्दर्भमा तपाईँको दृष्टिकोण के छ?
वास्तवमा तपाईँको प्रश्नको आधा उत्तर मैले अघि नै दिइसकेँ। उत्तर के हो भने नेपालमा अब ऊर्जा भन्नाले अरू देशमा तपाईँको आणविक ऊर्जा पनि हुन्छ, नेपालमा त्यो छैन। अथवा अब कहीँ भेटे पनि तब अमेरिकाले इन्डियाले राख्न दिँदैन। त्यस्तै अब पेट्रोल डिजेल त बिल्कुलै छैन। अब कहाँ उसले रोपन कहाँ खन्दैछ, कहिले उता पनि थाहा छैन, कति भेटिन्छ थाहा छैन। अब त्यस्तै आएर तपाईँको कोइला भयो, नेपालमा छैन। त्यही नेपालमा भनेको जलविद्युत मात्रै हो। त्यसैले नेपालको नीति नै के हुनु पर्यो भने जीवनको सबै पाटोमा एभ्री वाक अफ लाइफ भन्छ नि, जलविद्युत पुर्याउने भने मतलब अब उद्योगको कुरा गरिसक्यौँ हामीले, यातायातको कुरा गरौँ। अहिले तपाईँको आजभन्दा 10 वर्ष अगाडि भारतीय नाकाबन्दी गर्दाखेरि यातायात कस्तो हाहाकार भएको थियो, तपाईँलाई याद होला। पेट्रोल डिजल कस्तो गाह्रो भएको थियो, खाने पकाउने ग्यास कति गाह्रो भएको थियो, होइन? अब नेपालले त पेट्रोलियम पदार्थ, पेट्रोल डिजेल, खाने पकाउने ग्यास सबै नै विस्थापन गर्नुतिर लाग्नु पर्थ्यो नि, बिजुलीले त्यसलाई विस्थापन गर्नु पर्थ्यो, त्यो त छैन, त्यो नीति नै बनेन। जलविद्युतको अधिकतम उपयोग उत्पादन गरेर निर्यात गर्ने होइन, बङ्गलादेशले निर्यात गरेर दङ्ग पर्ने होइन। नेपालमै औद्योगिकरण गर्नुको लागि, तपाईँको पेट्रोलियम पदार्थ विस्थापन गर्नुको लागि, अझ सबभन्दा तपाईँको संवेदनशील चिज के हो भने गाउँघरमा अहिले पनि तपाईँको खाना चाहिँ दाउराले पकाउँछ, थाहा छ तपाईँलाई। दाउराले पकाउनु भनेको त्यो गृहिणीको स्वास्थ्य बिगार्नु हो। आन्तरिक प्रदूषणले गर्दाखेरि उनको स्वास्थ्य खराब हुन्छ, औषध उपचार खर्च हुन्छ, चाँडै मर्छिन् पनि। त्यो गृहिणीलाई त्यो दाउराबाट मुक्ति दिनु पर्छ। फेरि अब मान्छेले भन्न ठान्छन् दाउरा सिक्किममा आउँछ, दाउरा पैसा तिर्नु परेन, तर उनले त तपाईँको दाउरा बटुल्नु कति समय खर्चिन्छन्, थुप्रै समय लाग्छ। उसले अब जङ्गल गएर खोजेर ल्याउनुपर्छ, अब गए बेला फेरि वन रक्षा गोदेर पठाउँछ कहिलेकाहीँ। त्यसैले जीवनको सबै पाटोमा, सबै पक्षमा, सबै आयाममा बिजुली पुर्याउनुतिर ऊर्जा नीति हुनुपर्थ्यो। चुलोदेखि तपाईँको अब कृषिमा, अब कृषि क्षेत्रमा बिजुलीको के काम भन्ला। अहिले अब तपाईँको अब वैशाख लाग्यो, अब धानको भाउ महँगो हुन थाल्छ, चामल महँगो हुन थाल्छ। तर मङ्सिरमा त किसानले धान त सस्तोमा बेचे। यदि तपाईँको के अरे भकारी भन्छ नि, धान राख्ने भकारी, त्यो साइलो भनिन्छ अङ्ग्रेजीमा, त्यो इलेक्ट्रिक साइलो हुन्छ। त्यसमा त्यो इलेक्ट्रिक साइलो बिजुलीले चल्ने बनाइदिने हो भने धान त्यहाँ भण्डारण गर्यो, राम्रो मूल्य आउने बेला बेच्यो। अनि अब जस्तै अब कोल्ड स्टोर, चिस्यान केन्द्र व्यापार खोलिदिनु हो भने तरकारी चाँडै बिग्रिन्थे, त्यहाँ भण्डारण गर्न सक्थे, किसान धनी हुन्थे। यसरी यो बिजुलीलाई अर्थतन्त्रको हरेक पाटोमा, कृषिमा यो के अरे यो प्राइमरी, सेकेन्डरी, टर्सियरी सेक्टर भन्छ। प्राइमरी भनेको कृषि भयो, अनि टर्सियरी भनेको, सेकेन्डरी भनेको उद्योग, उत्पादन, तपाईँको माइनिङहरू भयो, टर्सियरी भनेको सूचना आदि भयो, सेवा उद्योग भयो। अब सेवा उद्योगमा त बिजुली प्रयोग भइरहेछ, जस्तै तपाईँको टेलिभिजन पनि सेवा उद्योग हो, बिजुली उपयोग गरिरहेछ।
तर अहिले तपाईँको कतिपय टेलिभिजनले डिजेलले चलाइरहेछन्। तपाईँको लोडसेडिङ कुरा गरिरहनु भएको थियो, भनेपछि बिजुली पाइँदैन। अहिले त लोडसेडिङ तालिकामा ननिस्किया हो, लोडसेडिङ व्यापक भइरहेछ। अब मलाई थाहा छ त्यहाँ अब त्यो मान्छेहरू अब के अरे मै अब काम कम्प्युटरमा काम गरिरहेको हुन्छु, झ्याप्प बिजुली जान्छ। अब म ल्यापटप चलाउँछु, बिजुली निभेर समस्या भएन। तर बिजुली नभई नहुने समस्या भइरहेछ नि। लोडसेडिङ तालिकामा त नआएको हो नि, लोडसेडिङ त व्यापक भइरहेछ, तालिका नआएको लोडसेडिङ त भइरहेको नि। त्यसले गर्दाखेरि यो सबै पाटोलाई ध्यान दिनु पर्यो। र अनि पछि सबभन्दा महत्त्वपूर्ण कुरा के भने, अब मैले अघि भने अमेरिकामा बिजुलीको अभाव छ भनेर मैले बिजुली अमेरिकामा निर्यात गर्नु भने होइन नि। त्यो बिजुली चाहिने जुन डेटा सेन्टर हो त्यो सञ्चालक नेपालमा निम्त्याएर ल तपाईँहरू नेपालमा डेटा सेन्टर खोल्नुहोस्, तपाईँहरूलाई म यो यो सुविधा दिन्छु, यो सहुलियत दिन्छु भन्यो भने उनीहरू खुसी साथ आउँछन्। त्यो गर्दा उनीहरूलाई पनि फाइदा, नेपाललाई पनि फाइदा हुन्थ्यो। त्यसरी तपाईँ भन्नु न, तपाईँ कुनै पनि क्रियाकलाप बताउनुहोस् जसमा बिजुली नचाहिने होस्। बिजुली नचाहिने कुनै पनि क्रियाकलाप छैन। अब तपाईँको अब यातायातमा पनि अहिले त बिजुलीको गाडीहरू थुप्रो आएको छ होइन, बस पनि बिजुलीको बस आइसक्यो। अब अहिले अब जस्तै भन्नुहोस् न, अब यो फास्ट ट्र्याकको कुरा म जहिले पनि गर्छु। अब फास्ट ट्र्याकको नाउँमा अब कति कति खर्ब खर्च भइसक्यो, 3 खरब बढी खर्च भइसक्यो, तयार भएको छैन। यदि त्यो फास्ट ट्र्याक बनाउनु सट्टा त्यहाँ विद्युतीय रेल राख्ने काम गरे भए त्यो धेरै समय लाग्दैन थियो। तर फास्ट ट्र्याकलाई 35-40 कति मिटर चौडा चाहिन्छ, अब पहरा फोडिरहेछन्। अब इलेक्ट्रिक ट्रेन राख्यो भने त 11 मिटर भए पुग्थ्यो बिजुली। अब त्यो फास्ट ट्र्याक किन बनाएर भन्दाखेरि त्यो भेगमा खपत हुने पेट्रोल डिजल चाहिँ 25% घट्छ अरे। अनि विद्युतीय रेल राखेको भए त 0% घट्छ नि त, सम्पूर्ण नै अनावश्यक हुन्छ नि, यो सोच आउँदैन। त्यसैले ऊर्जा चाहिँ हरेक कदममा राख्न सकिन्छ। अब तपाईँको अहिले सिजन आउनु लाग्यो, तपाईँको यो के अरे यो यार्सा गुम्बु सङ्कलन गर्न जान्छन् नि, अब यार्सा गुम्बु मरिमेटेर सङ्कलन गरेर ल्याउँछन् अनि एज it is निर्यात गर्छन्। त्यस्तो यार्सा गुम्बु लगायतका जडीबुटी बिजुली उपयोग गरेर नेपालमै तपाईँ प्रशोधन गरेर प्रशोधित औषधि बेच्या भए देश धनी हुन्थ्यो। अहिले त यार्सा गुम्बु यहाँबाट निर्यात गर्यो अनि उता त प्रशोधन गरेर उसले उद्योग सञ्चालन उसले फाइदा कमाइरहेछ। नेपालीहरू त तपाईँको मान्छे ज्यान मात्रै गुमाइरहेछन्, उसले थोरै मात्रै पैसा पाइरहेछ। यसरी ऊर्जालाई हरेक क्रियाकलापमा आबद्ध गर्न सकिन्छ। त्यो चाहिँ राज्यमा सोच आउँदै आएन। राज्यमा सोच यो अहिलेको मात्र होइन, मैले अघि पनि भने पञ्चायतको अन्तिम त्यो यो 45 सालदेखि नै तपाईँको यही छ। बिजुली यो सोमसर र सपनाको खेती गराएको रहेछ, बिजुली निर्यात गरेर। अझै एउटा रमाइलो घटना म फेरि तपाईँलाई सुनाउन चाहन्छु। यो 45-46 सालतिर इन्डियन एम्बेसडर थियो अरविन्द रामचन्द्र देव भन्ने। अनि त्यति बेला नेपालले चाहिँ सुरुमा 402 मेगावाट, पछि चाहिँ 201 मेगावाटको अरुण तेस्रो बनाउँछु भनेर लागेको थियो आफैलाई, विश्व ब्याङ्कको पैसा लिएर। अनि त्यसको बिजुली किनिदिनु पऱ्यो भने इन्डियन एम्बेसी गएछ एम्बेसडरलाई भेट्न। अनि एम्बेसडरले भनेर होइन, तपाईँ बिजुली किन निर्यात गर्ने, भारतबाट टाटा, त्यति बेला टाटा बिरला थियो, अम्बानी थिएन, टाटा बिरलालाई आयात गर्नुहोस् न, टाटा बिरलालाई आयात गर्ने यहाँ उद्योग खोल्नुहोस् न, किन निर्यात गर्ने? उसले मल कारखानाको कुरा पनि बताएको थियो। अब तपाईँको कति 40 वर्ष हुन लाग्यो झन्डै, अलिकति भएको छैन, अहिलेसम्म मल कारखाना खोलेको छैन नि। हरेक वर्ष तपाईँ के यो मल चाहिने बेलामा हाहाकार हुन्छ, मारामार हुन्छ। त्यसैले जीवनको आर्थिक क्रियाकलापको हरेक कदममा विद्युतीय ऊर्जाको महत्त्वपूर्ण भूमिका हुन्छ। तर राज्यको सोच चाहिँ त्यो घोडा हुन्छ नि, यस्तो के लगाएको त्यसलाई के भन्छ, अङ्ग्रेजीमा ब्लाइन्डर्स भन्छ, यस्तो लगाएको, खालि निर्यात गर्ने सोच छ।
टाँगा लगाएको।
तर निर्यात गरेर भन्नुहोस् न, मान्नु एकछिन 6 सेन्ट आयो अरे, 6 सेन्ट आउँछु सट्टा नेपालको अर्थमा 86 सेन्ट मूल्य वृद्धि हुनेलाई किन बिर्सिने, देशलाई किन औद्योगिकरण नगर्ने? तपाईँको अब 60 लाख चाहिँ नेपाली तेस्रो देशमा गएका छन्, अब यो के खाडी देश, पूर्वी एसिया देश गएका छन्, भारतमा 30-40 लाख छन्, झन्डै 1 करोड नेपाली विदेशमा छन्। किन छन्? रोजगारी नपाएर। यदि नेपालमा व्यापक यो औद्योगिकरण गरेर रोजगारी सृजना गर्ने हो भने उनीहरू त फर्केर आउँछन् नि, उनीहरू रहरले खुसीले गएका छन् र उनीहरू त्यहाँ त शोषित भइरहेछन्, पीडित भइरहेछन्। अन्त मान्छे किनबेच भइरहेछ। देशमै नै औद्योगिकरण गरेर रोजगार सिर्जना गर्नेतिर त राज्य कहिले लागेन, त्यो सोचै आएन। जहिले पनि निर्यात गर्ने मान्छे सोध्छ।
हस् रत्न सर, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्ते।
धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्ते।